सम्पूर्णलाई टासी देलेक प्यापोला, म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जुन चाहिँ के अरे यो समीकरण थियो तालिका है, अब यो जुन चाहिँ क्याप्डोको लुङ दिने, त्यस्तो गरेर कुन्जाङ लामी स्यालुङको भादोको लुङ दिने जुन चाहिँ तालिका थियो, यो धर्म टेलिभिजनबाट अहिले न्युने हुँदैछ कि त्यहाँबाट चाहिँ राखेको के अरे यो तालिका थियो, त्यो चाहिँ फेरि अलिकति उल्टा भएछ। सुरुमा धर्म टेलिभिजनबाट नै सबैले उयो गरेर चाहिँ अघि सुरुमा चाहिँ तपाईँको यो जुन चाहिँ निङमा छेचेको चाहिँ लुङ दिने भनेर चाहिँ भनेको थियो अघि। अनि यो जुन चाहिँ भादोको लुङ थियो यो चाहिँ अलिक पछि थियो, त्यो चाहिँ फेरि सुरुमा नै गरिहाल्नु भएछ लाटु रिम्पोछेले। अब यो भिडियो पोस्ट हुने दिनमा चाहिँ कुन्जाङ लामी स्यालुङको चाहिँ लुङ हुने रहेछ कि जुन चाहिँ अब दिनमा चाहिँ कुन्जाङ लामी स्यालुङको चाहिँ लुङ हुन्छ भनेको थियो, ती दिनमा कुन्जाङ लामी स्यालुङको लुङ चाहिँ हुने रहेछ कि। तर जुन चाहिँ निङमा छेचेको लुङ हुनुपर्नेमा चाहिँ त्यहाँ चाहिँ भादो थेडोलको चाहिँ लुङ भइदिएछ कि, अनि त्यो भएछ। तर पनि ठिकै छ, हजुरहरूले अब आउनु भएर चाहिँ पाउनु भयो अघि, अब थाप्ने इच्छा हुनेहरूले आउनु भएर थाप्नु पनि भयो। अब मैले यहाँनिर यो भिडियोमा अब योग फललाई बताउने हो अघि, हामीले सुरु गरिहालौँ भिडियो। शुक्रबार मंसिर 28 गते डिसेम्बर 13 तारिक मिन्डुक दावा, टिबेटनको 10 महिनालाई मिन्डुक दावा भनेर भन्छौँ। टिबेटनको 10 महिनाको छेपा चुक्चुम अर्थात् 13 गते 13 तारिक अघि डिसेम्बरको पनि 13, यता टिबेटनको पनि 13 नै तारिक पर्यो। अब यो दिनको योग फललाई चाहिँ हामीले हेरौँ के कस्तो रहेछ। अनि योग चाहिँ सा मे माटो आगो यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। अब यो योग चाहिँ कसरी चाहिँ हुन्छ त, कसरी चाहिँ भेट हुन्छ यसरी? जस्तै अब मैले माटो र आगोको भेट भएको रहेछ भनेर भने नि, यो चाहिँ कसरी भेट हुन्छ त भन्दाखेरि चाहिँ हामीले यसरी बुझ्नु पर्यो। अब नयाँहरू जोडिनु हुँदैछ, त्यस्तै कारणले गर्दाखेरि मैले बताइदिएको हो कि, नत्र भए अब पुरानो हेरिरहनु हुनेहरूलाई त अब थाहा छ यो कुरा। नयाँहरूलाई मैले बताउनु पर्दाखेरि चाहिँ एकपट्टि चाहिँ 28वटा चाहिँ नक्षत्रहरू, त्यसको पनि 5वटा तत्त्वहरू छ, हावा पानी आगो माटो। अनि एकपट्टि त्यसरी नै अनि 7वटा बार छ, अघि 7वटा बारको पनि यही 5वटा तत्त्व। अब यो 28वटा नक्षत्रको तत्त्व र अनि 7वटा बारको तत्त्व एक अर्कामा भेट हुँदाखेरिको अघि योगलाई चाहिँ भेट भएकोलाई चाहिँ योग भन्छ नि हामीले होइन, हो त्यो चाहिँ यहाँनिर मैले बताउने हो अघि यो दिनमा चाहिँ यस्तो परेको रहेछ है। अब यो योग अब माटो र आगो भेट भएको रहेछ, यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। जम्मा गरेर योग चाहिँ 10वटा हुन्छ। 10वटामा 6वटा चाहिँ राम्रो योग हो, 4वटा चाहिँ नराम्रो योग हो। अहिले यो शुक्रबार मंसिर 28 गते डिसेम्बर 13 तारिकको दिनमा अनि दुःख उत्पन्न हुने योग परेको रहेछ, नराम्रो योग परेको रहेछ। मैले यो तपाईँहरूलाई बताउने हो अघि दैनिक फेरिँदै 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 आउने हो। 10वटा योग नै अब यता के अरे फेरिँदै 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 आउने हो अघि, अनि त्यसलाई नै मैले बताउने हो यहाँनिर। अनि दुङ्गाल के भनेर भन्दैछ है, यो योग चलेको बेलामा चाहिँ एकदम हामीले दुःखै दुःख पाउँछौँ अरे। यस्तो योगतिर चाहिँ हामीले कुनै पनि कार्य सुरु गरी पठायो भने चाहिँ त्यो कार्यले हामीलाई एकदमै दुःख दिने हो, त्यस्तो हुने रहेछ अघि। हामीले जे पनि गरोस्, शुभ कार्य होस् कि अघि कार्य मात्रै होस् कि, हामीले व्यापार व्यवसायहरू सुरु गरेको होस् कि, लेनदेनको कामहरू गरेको होस् कि, किनबेचको कामहरू गरेको होस् कि अघि त्यो कामले चाहिँ हामीलाई दुःखै दुःख मात्रै दिन्छ अरे, कुनै प्रकारको राम्रो फल चाहिँ दिँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ कि। यसले चाहिँ नराम्रो फल दिने हामीलाई अघि, अब विवादतिर फसाउने अनि शत्रु बढ्दै जाने, अब विवादतिर फस्दै गएपछि त शत्रु पनि बढ्दै जान्छ नि त अघि हो। त्यसैले गर्दाखेरि चाहिँ योग राम्रो छैन, यो दिनमा योग राम्रो परेको छैन भने चाहिँ अब कालो महिना चलिरहेछ, यो चाहिँ हामीले बुझ्नुपर्छ है। पुस 15 सम्म चाहिँ कालो महिना छ। र अर्को चाहिँ यो दिनमा भू भनेर परेको रहेछ है। अब कालै महिना भए तापनि हामीले अनि जन्मेको बच्चाहरूको त न्वारान त गर्छौँ नि त, न्वारान गर्नु नहुने दिन परेको रहेछ। यो दिनमा न्वारान गर्नु हुँदैन। छेवारहरू पनि हामीले गर्नु हुँदैन यो दिनमा। गुनियो चोलोहरू पनि गर्नु भएन। हुनु चाहिँ योग राम्रो छैन। अब यो के अरे छेवारहरू भयो है, गुनियो चोलोहरू भयो, यिनीहरू त अब शुभ कार्य भएकोले गर्दाखेरि योग राम्रो हेरेर चाहिँ हामीले गर्छौँ नि त। अब योग राम्रो छैन, हामीले यो त गर्दैनौँ। तर हामीले चाहिँ अब यो न्वारानहरू चाहिँ हामीले गर्छौँ, कालो महिनामा पनि गर्छौँ, योगलाई पनि त्यति हेर्दैन। अब छोरी मान्छेको 3 दिनमा गर्ने चलन रहेछ, छोरा मान्छेको हो भने के अरे 5 दिनमा 7 दिनमा त्यसरी हेरेर गर्दो रहेछ कि। अब यो दिनमा चाहिँ हामीले गर्नु भएन, न्वारान गर्नु भएन है। एक दिन अगाडि एक दिन पछाडि मिलाएर गर्नुपर्ने हुन्छ। यस्तो कुराहरू चाहिँ मैले बताउने हो। अब हजुरले बुझिहाल्नुभयो न्वारानहरू गर्नु नआउने रहेछ भनेर बुझ्नुभयो कि। अब न्वारान मात्रै होइन, छेवारहरू पनि गर्नु भएन, गुन्डु चोलोहरू पनि गर्नु भएन। अब योग नराम्रो भएकोले गर्दाखेरि विवाहहरू पनि गर्नु भएन नि त, योग राम्रो छैन कि। अब कालो महिना चलिरहेछ अहिले पनि, तर विवाह त गरिरहेको रहेछ नि त। कालो महिना चले तापनि विवाहहरू गरिरहेछ। हाम्रो तामाङहरूले सायद गरेको छैन होला, तामाङ गुरुङहरूले अघि, नत्र भए अरू जातिहरूले त गरिरहेछ नि त। तर हामीले चाहिँ अब यसलाई अभोइड गर्नुपर्छ। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ। अग्निदेव चलेको बेलामा चाहिँ हामीले होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो मान्छौँ। घरमा अथवा हामीले कहीँ गएर चाहिँ होम हवनहरू गर्नु छ भने अग्निदेव चलेको हुनुपर्ने रहेछ। अनि मात्रै हामीले होम हवन गरेको चाहिँ हामीले अनि पुण्य पाउँछ भनौँ न, त्यसको फल प्राप्त गर्छौँ हामीले। नत्र भए हामीले त्यत्तिकै यो अग्निदेव नचलिकन हामीले होम हवन चाहिँ गर्दैनौँ। पुरानोहरूलाई थाहा भए तापनि नयाँहरूलाई मैले बताउँदै जाने हो। शुक्रबार मंसिर 28 गते डिसेम्बर 13 तारिक यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त, राम्रो छ कि छैन त भन्दाखेरि अब यो दिनमा कपाल काट्नुको लागि राम्रो छ। किन राम्रो छ त भन्दाखेरि चाहिँ यो जुन चाहिँ मिन्डुक दावा टिबेटन महिनाको चाहिँ कि अनि छेपा चुक्सुम अर्थात् 13 गते पऱ्यो नि, 13 तारिक पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ राम्रो हुने रहेछ। के राम्रो हुन्छ भन्दाखेरि कुनलासङ भनेर भन्दैछ, सबैलाई राम्रो हुन्छ भनेर चाहिँ भन्दैछ। अब कपाल काट्नेलाई मात्रै पनि सबैलाई राम्रो हुने, घर परिवारलाई राम्रो हुने होला नि अघि, त्यस्तोहरू हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो तिथिहरू हेरेर चाहिँ हामीले कपालहरू काट्नुपर्छ। नराम्रो तिथितिर चाहिँ हामीले सकेसम्म कपाल काट्नु चाहिँ अभोइड गर्नुपर्छ। यस्तो नराम्रो तिथितिर चाहिँ हामीले कपालहरू काट्नु हुँदैन। यो चाहिँ हामी सबैले अब बुझ्यो भने राम्रो हो। अब यो भिडियोमा चाहिँ मैले झन्डै झन्डै यति मात्रै हजुरहरूलाई बताउने छौँ। हजुरले अब सधैँ नै लाइक कमेन्टहरू त भरिभरि गर्नुभएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि हजुरले भिडियोलाई लाइकहरू गर्दै जानुहोला, कमेन्ट पनि गर्नुहोला। अहिले घरि मैले हजुरहरूको क्वेसनको आन्सर दिएको छुइनँ कि, अब दिनु पनि अलिकति सम्भव, मलाई पनि अलिकति समय मिलेको छैन। त्यसैले गर्दाखेरि अब हजुरले क्वेसन गर्नुभयो भने पनि मैले अड्काइरहेको छु अहिले। अनि नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब बटन दबाउँदै जानुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।